नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, सूर्य प्रसाद लाकोजू। कविता, मुक्तक, त्यस्तै सांस्कृतिक निबन्धहरू, हाइकु उहाँ लेख्नुहुन्छ। विशेष गरेर बाल कविताहरूमा पनि उहाँ कलम चलाइराख्नु भएको छ। हालसम्म उहाँका 18वटा कृतिहरू प्रकाशित भइसकेका छन्। 2072का लागि मोती पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। उनै व्यक्तित्वसँग आज म कार्यक्रमको अवधिभर रहनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद र सबै दर्शकहरूलाई नमस्ते।
आजभोलि पछिल्लो यो टाइम चाहिँ कसरी बिताइराख्नु भएको छ, कसरी लेखनका हिसाबले, सृजनात्मक क्षेत्रका हिसाबले कसरी समय बिताइराख्नु?
अब अहिले मेरो एउटा साहित्यिक पत्रिका निस्किन्छ, त्रैमासिक अक्षर मार्ग। अब त्यसमा नियमित रूपमा काम गर्ने त छँदैछ र यसको अलावा केही पुस्तकहरू सम्पादन गर्ने कार्यमा पनि म लागिरहेको छु। र अहिलेसम्म मैले कविताका किताबहरू 4वटा, त्यसपछि निबन्ध, हाइकु, मुक्तक र एउटा गीत सुसेली भन्ने एउटा गीत पनि मेरो निस्केको छ। र त्यो बाहेक अब अहिले चाहिँ म यो नियात्रा, एउटा नियात्राको तयारीमा लागेको छु र साथै केही सांस्कृतिक निबन्धहरू, अब यो कविता लेखेको जस्तो नहुने सांस्कृतिक निबन्धको लागि चाहिँ अलिकति अध्ययन पनि चाहिने भएको हुनाले त्यसको अध्ययन गर्दै र सांस्कृतिक निबन्ध एउटा चाहिँ तयार गर्ने क्रममा छु। मेरो अहिले दुईवटा किताब, एउटा सांस्कृतिक निबन्ध निकाल्ने र एउटा चाहिँ यो नियात्रा सङ्ग्रह निकाल्ने तयारीमा म जुटेको छु अहिले चाहिँ।
यो कल्चरल एसेको कुरा गर्नुभयो होइन, सांस्कृतिक निबन्ध।
हजुर हजुर
यहाँ चाहिँ अब एउटा नेवार सम्प्रदायको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर।
यहाँले लेख्ने निबन्धहरूमा पनि यही सम्प्रदायसँग सम्बद्ध कुराहरू आउँछन् अथवा अन्य ढङ्गले सांस्कृतिक निबन्ध?
होइन, अब यो अहिले सांस्कृतिक, यो संस्कृति भनेको हामी सबैको हो, चाहे नेवारको होस्, चाहे बाहुनको होस्, चाहे क्षेत्रीको होस्, हिमालदेखि तराईसम्म बस्ने सबै जनताको हो। अहिले मैले लेख्न लागेको चाहिँ नेपालका सांस्कृतिक सम्पदाहरू, जुन यो सांस्कृतिक सम्पदाहरू छन्, अब त्यो सांस्कृतिक सम्पदाको बारेमा लेख्न लागेको हो। हामी सबैको यो कल्चरको सांस्कृतिक सम्पदा, कल्चर निबन्ध भनेको सांस्कृतिक सम्पदा र केही चाहिँ यो जात्रा पर्वका आर्टिकलहरूको तयारीमा म जुटेको छु अहिले। अनि एउटा नियात्रा चाहिँ पनि करिब करिब तयारी अवस्थामा छ नियात्रा पनि।
हजुर। तपाईँ एउटा नियमित साहित्यिक पत्रिका पनि चलाइराख्नु भएको छ, अक्षर मार्ग होइन, भर्खरै मात्रै पनि कुरा गर्नुभयो, सम्पादक प्रकाशक पनि हुनुहुन्छ त्यसको।
हजुर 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 हजुर।
साँच्चै साहित्यिक पत्रिका निरन्तर चलाइरहन कतिको गाह्रो छ
अब यो
इकोनोमिकल्ली बढी भने है मैले?
गाह्रो यो मानेमा छ कि यसको सीमित बजार छ अनि यसमा चाहिँ विज्ञापनहरू अरू व्यावसायिक पत्र पत्रिकामा जस्तो विज्ञापनहरू थोरै आउँछ र विज्ञापनको भरमा यदि कसैले यो साहित्यिक पत्रकारिता म गर्छु, साहित्यिक पत्रिका म चलाउँछु भन्यो भने त्यो नगरे हुन्छ। तर यसको लागि के हो भने एउटा अठोट चाहिन्छ, एउटा इन्ट्रेस्ट चाहिन्छ, मनै भित्रैदेखिको जुन यो किसिमको आत्मबल हो, त्यो आत्मबल चाहिन्छ, गर्न सकिन्छ। अब अहिले तपाईँको मैले यो त्रैमासिक रूपमा मैले यो निकालिरहेको छु। यसको लागि सुभाषजी मैले एउटा प्रणय गरेको छु। मैले के गरेको छु भने यसको लागि अहिले म सकुन्जेलसम्म मैले चाहिँ 3 महिना मध्ये 1 महिना म स्कुलमा, मेरो एउटा स्कुल छ, त्यो स्कुलमा म पढाउँछु पनि। मेरो मासिक तलब जुन आउँछ त्यो 3 महिनामा चाहिँ 1 महिनाको मासिक तलब चाहिँ यसमा खर्च होस्, केही पनि छैन। किनभने खानु पुगिरहेको छैन रहेछ, लाउनु पुगिरहेको छैन रहेछ, मान्छेलाई पैसा भनेको जति भए पनि पुग्दैन। अनि यो चाहिँ अक्षर कर्म, चेतनाको कर्म, यही कर्ममा लागेपछि मलाई चाहिँ आत्मसम्मान, आत्मसन्तुष्टि पनि मिलेको छ। र साथसाथै के हो भने यो चेतनाको कर्म हो, यसमा लागेर नराम्रो हुँदैन जस्तो लागेर मैले चाहिँ यो गरिरहेको छु। अनि अर्को कुरा के हो भने अब भोलि पनि यो टिक्नुपर्छ भन्ने हिसाबले अहिले मैले साथीहरूलाई अनुरोध गरेर मैले पनि केही उ गरेर यसको लागि एउटा सस्टेनेबल प्रोजेक्ट यो लन्च गर्ने म चाहिँ सोचमा पनि छु यो अक्षर मार्गको सवालमा। तर मैले अघि भनेपछि सजिलो यो मानेमा छ कि आत्मबल, दृढ इच्छा शक्ति भयो भने यो सजिलो पनि छ। गाह्रो यो मानेमा छ कि अब यो चाहिँ इकोनोमिकल्ली हेऱ्यो भने धेरै गाह्रो छ यसको लागि।
अब तपाईँको एउटा पर्सनल इफोर्ट त रह्यो होइन, तपाईँ आफूले नै त्यो खालको पहल गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँले भर्खरै मात्रै पनि भन्नुभयो 3 महिनाको तलबमध्ये 1 महिना तलब म यसमा लगानी गर्छु।
हजुर
त्यस कारणले साँच्चै एउटा व्यक्तिगत पहल मात्रै यसरी भइरहेछ। अठोटको कुरा गर्नुभयो, अठोट राज्यको तौरबाट चाहिँ जसरी प्रमोट गर्नुपर्ने त्यो खालको कुरा भएको छ कि छैन?
हजुर हजुर। अब साहित्यिक पत्रकारितालाई अहिले म नेपाल साहित्यिक पत्रकार सङ्घको केन्द्रीय सदस्य पनि छु।
अब राष्ट्रिय तौरमा जसरी हुनुपर्ने हो केही त भएको छ अहिले, त्यो पत्रकार सङ्घकै इफोर्ट यो प्रयासमा केही भएको छ, तर अब जसरी अन्य पत्र पत्रिकालाई गर्नुपर्ने हो त्यो किसिमको अहिले पनि भएको छैन। यसलाई त म त के भन्छु भने यसलाई त संरक्षणै गर्नुपर्छ होइन तपाईँको, किनभने साहित्य भनेको त समाजको प्रतिबिम्ब हो नि बाबा। साहित्य एउटा चाहिँ मैले एउटा कुरा सुनेको थिएँ जवाहरलाल नेहरूको समयको कुरा, यो एकपल्ट जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाखेरि त्यहाँका एउटा ठुला कविले हरेक वर्ष हुँदो रहेछ लाल किल्लामा, तपाईँ त्यहाँ चाहिँ कवि सम्मेलनको आयोजना हुने होइन। अनि त्यो बेलामा कवि सम्मेलनमा प्रमुख अतिथिको रूपमा जवाहरलाल नेहरू जाँदाखेरि चाहिँ अब जवाहरलाल नेहरू चाहिँ अब त्यहाँ के भएर लड्न लागेछन्। अनि एकजना ठुला कवि, मलाई नाम आएन, त्यो ठुला कविले चाहिँ उहाँलाई ठ्याक्कै सम्हाल्नु भएछ कि, अनि तपाईँलाई धन्यवाद छ है कविजी, तपाईँले सम्हाल्नु भयो भनेर जवाहरलाल नेहरूले ढापमा थपथपाउनु भएछ। अनि उहाँ कविले उत्तर दिनुभएछ, केही छैन प्रधानमन्त्रीज्यू, जुन जब जब राजनीति यसरी डगमगाउँछ सम्हाल्ने त साहित्यले नै हो नि भनेर भन्नुभएछ होइन। कति सुन्दर कुरा, वास्तवमा यो हुन पनि हो कि हाम्रै 62-63को आन्दोलनमा हेर्नुहोस् साहित्यकारहरू देशभरिका साहित्यकारहरू निस्के नि, ठ्याक्क गरेको छ नि।
जति पनि परिवर्तनको समय छ ठ्याक्कै साहित्य होइन। हो।
अब यस्तो साहित्यलाई सरकारले चाहिँ यसलाई कसरी हुन्छ होइन, यसको प्रमोट गर्नको लागि चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अलिकति अब यो कुरा उठाइहाल्नुभयो होइन, पोलिटिक्स जब बिग्रिराखेको हुन्छ त्यो बेलामा साहित्यले यसलाई जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ।
हजुर
कतिपय सन्दर्भमा चाहिँ फेरि साहित्यकारहरू प्रयोग भए निश्चित टाइम फ्रेमको लागि प्रयोग गर्ने राजनीतिक कर्मीहरूले, त्यसपछि फेरि निश्चित समय आउँछ, देशमा ट्रान्सफर्मेसन हुन्छ, स्थानान्तरण हुन्छ, अनि फेरि बिर्सिँदै जाने भन्ने खालका कुराहरू छन्।
हजुर, होइन, मलाई चाहिँ के लाग्छ भने साहित्यकार जहिले पनि प्रतिपक्षी हो हेर्नुहोस् राज्यको।
यसलाई कसरी हेर्ने?
मैले प्रतिपक्षी भने अर्थ के भने उसको विरोधी होइन, तर साहित्यकार एकदम सचेत वर्ग भएको हुनाले साहित्यकार चाहिँ झोला फैलाएर होइन, चाकरी गरेर यताउता गरेर होइन, केही अर्काको पोलिटिकल पार्टीको प्रयोग गर्ने र आफ्नो केही स्वार्थ सिद्धि गर्ने काममा साहित्यकारहरू लाग्नुहुन्न। हेर्नुहोस्, साहित्यकारले देखेको लेख्नुपर्छ, कसैको स्तुति गान गर्ने होइन, जनताको लागि गर्ने हो नि, अरूको लागि गर्ने हो नि। मान्छे त आफ्नो लागि त सबै बाँच्न सक्दछ नि बाबा, एउटा किरा पनि बाँचेको छ नि, तर अरूका लागि बाँच्न सक्नु ठुलो कुरा हो। साहित्यकार अरूका लागि बाँच्न जानेको प्राणी हो क्या, यस्तो प्राणी अरूको लागि किन प्रयोग हुनु पर्यो होइन? उसको आफ्नै स्वाभिमान छ होइन, उसको आफ्नै आत्मसम्मान छ भने अर्काको लागि प्रयोग भयो भने अब त्यो साहित्यकारलाई उसले साहित्य गरेको भनेर कसरी कल्पना गर्न सक्छौँ हामी?
अलिकति यो केही समय अगाडि पत्रिकामा पनि यो खालको कुरो आयो होइन, जस्तो नेपालको सुप्रिम लिडरहरू जसले एउटा टाइम फ्रेममा जनताका गीत गाउने गायकहरू भनेर विभिन्न व्यक्तिहरूलाई, रचनाकारहरूलाई, गायकहरूलाई अगाडि ल्याउने र एउटा टाइम फ्रेम चेन्ज भएपछि तपाईँलाई मनपर्ने गायक को भन्दाखेरि होइन कमनले जुन जवाफ दिन्छन् त्यही खालको जवाफ दिने, ठिकै छ त्यो पनि होला, सँगसँगै यी पनि हुन् भनेर उहाँहरूलाई परिवर्तनको लागि सहयोग गर्ने गायकहरूलाई नसम्झिने त्यो खालको कुरा पनि एउटा चर्चाको रूपमा आयो होइन।
हजुर हजुर हजुर
यस्ता कुराहरू हेर्दै गर्दाखेरि जब समय चेन्ज हुन्छ, कवि लेखक एउटा समय परिवर्तनका लागि जति योगदान गर्ने साहित्यिक व्यक्तित्वहरू हुन्छन्, सिर्जनाकर्मीहरू हुन्छन्, उनीहरूलाई बिर्सिने राज्यको जुन तरिका छ त्यसलाई कसरी सम्झ?
हजुर। मलाई चाहिँ के लाग्छ भने राज्यले खोलो टरिसकेपछि जुन लौरो बिर्सने बानी छ त्यसलाई त्याग्नुपर्छ होइन।
हो, हो,
यो अहिले हामीले जुन स्वतन्त्रता पाएका छौँ होइन, जुन अहिलेको जुन अवस्था हामीले यो सिर्जना भएको छ, यसमा त शहीदहरूको रगत लागेको छ, ती लोक गायक, लोक कविहरू, ती कविहरू, साहित्यकारहरूको ठुलो इफोर्ट त छ नि।
हो,
उहाँहरूलाई राज्यले यथोचित सम्मान दिनुपर्छ र खोला तरिसकेपछि लौरो बिर्सिने बानी चाहिँ त्याग्नुपर्छ भन्ने लाग्छ। भर्याङबाट उहाँहरू माथि त चढ्नुहुन्छ होइन, चढेको भर्याङलाई बिर्सनु भयो भने तल कसरी ओर्लिनुहुन्छ?
हो, हो। भोलि फेरि ग्राउन्ड त चाहिन्छ होइन।
चाहिन्छ।
हो, तपाईँको एउटा दुईटा रचना सुनौँ।
हजुर। दयाको रोटी सेक्दैछौ तिमी, मेरो स्वाभिमानमा टेक्दैछौ तिमी।
हो,
दयाको रोटी सेक्दैछौ तिमी, मेरो स्वाभिमानमा टेक्दैछौ तिमी। सापती लिएको मेरो कलमले इतिहास आफ्नो लेख्दैछौ तिमी।
हो,
दयाको रोटी सेक्दैछौ तिमी। एउटा यो, अनि अर्को अब म अलिकति हटेर माया प्रेम सम्बन्धी।
हजुर।
मेरो मनको घृणा काट्ने तिम्रो माया वधशाला हो। मेरो मनको घृणा काट्ने तिम्रो माया वधशाला हो। प्रेमको क खरा सिकाउने तिम्रो मन पाठशाला हो।
मेरो मनको घृणा काट्ने तिम्रो माया वधशाला हो, प्रेमको कखरा सिकाउने तिम्रो मन पाठशाला हो। सुन्दर छौ तिमी कति कति, सुन्दर छ तिम्रो मती, लाग्छ दुबरै बसौँ त्यो मनभित्र जुन मेरो मधुशाला हो, जुन मेरो मधुशाला हो।
मधुशाला,
मेरो मनको घृणा काट्ने तिम्रो माया वधशाला हो, घृणा काट्ने तिम्रो माया वधशाला हो।
मेरो मनको घृणा काट्ने तिम्रो माया मधुशाला।
हजुर, प्रेमको कखरा सिकाउने तिम्रो मन पाठशाला हो।
वन्डरफुल।
सुन्दर छ तिमी कति, सुन्दर छौ तिम्रो मती, सुन्दर छौ तिमी कति कति, लाग्छ दुबेरै बसौँ त्यो मनभित्र जुन मेरो मन मधुशाला हो।
मधुशाला।
गुण भएपछि सुन किन चाहियो, गुण भएपछि सुन किन चाहियो, मायाको तरकारीमा नुन किन चाहियो।
वाउ,
गुण भएपछि सुन किन चाहियो, मायाको तरकारीमा नुन किन चाहियो, तिमी नै मसँग भएपछि मलाई आकाशको जुन किन चाहियो, गुण भएपछि सुन किन चाहियो,
तिमी नै मसँग भएपछि मलाई आकाशको जुन किन चाहियो।
मलाई आकाशको जुन किन चाहियो।
वन्डरफुल।
हजुर।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सूर्य प्रसाद लाकोजू। उहाँ विविध आयाममा कलम चलाइराख्नु भएको छ। अक्षर मार्ग नामको साहित्यिक पत्रिका प्रकाशन सम्पादन गर्नुहुन्छ। काठमाडौँमा बसोबास गरिराख्नु भएको छ। हेटौँडा आउनुभएको थियो, त्यही सन्दर्भमा मैले उहाँसँग कुराकानी गरेँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।